यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालको राजनीतिको पछिल्लो घटना, परिघटना, दृश्य र परिदृश्यहरू हेर्दा लाग्छ आखिर नेपालको राजनीति किन यति धेरै विकृत, विसङ्गत र विद्रुप बन्दै गइरहेको छ पछिल्लो समय। आखिर किन राजनीतिले राष्ट्र र जनताको केन्द्रीय समस्या अथवा प्रमुख समस्यालाई प्राथमिकतामा राखेर ती समस्यामा केन्द्रित भएर समस्या समाधानका निमित्त पहल गर्न सकेन? आखिर राष्ट्रिय र जनताका दुःख र ती समस्या चाहिँ राजनीतिक दलहरूका निमित्त सधैँ तपसिलका समस्या बन्दै गरेको यथार्थ पटक पटक पुनर्पुष्टि भइरहेको छ। आखिर के कारणले नेपालको राजनीति पछिल्लो समय विकृत बन्दै गइरहेको छ भन्ने सम्बन्धमा कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब मानिसहरू के भन्छन् भने पछिल्लो समय जसरी यो 52-53तिर एउटा राजनीति देखाएको थियो नि अहिलेको पुस्ताले, त्योभन्दा पनि बिस्तारै अब राजनीति चाहिँ विकृत, विद्रुप, विसङ्गत बन्यो नेपालको राजनीति भन्छन् धेरै आम मानिसहरू हामीलाई। यसमा तपाईँ सहमत हुनुहुन्छ?
यसमा अहिले जुन प्रकारको चाहिँ राजनीति चलखेल भइरहेको छ, यो यसलाई चाहिँ दुई एङ्गलबाट हेर्न सकिन्छ, दुईटा पक्षबाट। एउटा चाहिँ विसङ्गति र विकृति सँगसँगै अर्को सङ्गति पनि यसभित्र सँगसँगै लुकेर बसिरहेको छ। यो सङ्गति र विसङ्गतिको बिचमा एउटा स्ट्रगल हो, यो एउटा द्वन्द्व चलिरहेछ। यसलाई हामीले नकारात्मक रूपमा मात्र लिन हुँदैन, यसलाई हामीले सकारात्मक रूपमा लिन जरुरी छ म ठान्दछु। किन भन्दा अब यिनै राजनीतिक पार्टी, यिनै जनता जो चाहिँ 240 वर्षको निरङ्कुश राज्य व्यवस्थालाई ढाल्नको लागि 70 वर्ष लाग्यो र त्यो काममा हाम्रै जीवनकालमा हामीले त्यो सम्पन्न गऱ्यौँ। धेरै पिँढीहरू लड्यो तर त्यो सौभाग्य तिनीहरूलाई मिलेन। हाम्रो पिँढीलाई त्यो सौभाग्य मिल्यो र हामीले त्यो एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा हामी परिवर्तन भयौँ। राजनीतिक पार्टीहरूको र नेताहरूको चाहिँ के छ भने राजनीतिक क्रान्ति गरेर नयाँ व्यवस्था ल्याउने, सङ्घीय गणतन्त्र ल्याउने भन्ने थियो, त्यो प्राप्त भयो। अब राजनीतिक पार्टीसित यो एजेन्डा थिएन कि हामीले विकास र समृद्धिको एउटा महान एउटा अभियानमा हामीले त्यसको पनि नेतृत्व गर्नुपर्नेछ भन्ने त्यो समान परिकल्पना भएन। राजनीतिक क्रान्तिको परिकल्पना भयो तर विकास र समृद्धिको यिनीहरूसित एजेन्डा थिएन। अब तत्काल चाहिँ गर्नुपर्ने एजेन्डा थियो, त्यसमा राजनीतिक पार्टीहरू राजनीतिक क्रान्तिमा त सफल भए। अब विकास र राजनीतिक एजेन्डामा फेरबदल भयो। समाजवादमा पुग्नको लागि हामीले के छ भनेदेखि विकास र समृद्धि गर्नुपर्छ। म यति भनिहालौँ, समृद्धिको दिशातिर अगाडि बढ्नको लागि यिनी एजेन्डा थिएन। अहिले समृद्धि कुन विचार, कुन राजनीति र कुन दर्शन र कुन नेतृत्वबाट, कस्तो नेतृत्वबाट हुन्छ भन्ने जो द्वन्द्व चलिरहेछ, मैले यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ। यो अस्वाभाविक र
कसरी स्वाभाविक? तपाईँले अहिले भन्नुभयो यो भित्र सङ्गत पनि छ, विसङ्गत पनि छ। अब तपाईँको दाबी सङ्गत हामीले अभ्यास गरिरहेका छौँ, विसङ्गत अर्को पक्षले भन्ने दाबी होला होइन, अब तर कुरो आर्थिक समृद्धिको मात्रै होइन, अहिले राजनीतिक संस्कार हेर्ने हो भने यति धेरै दरिद्र राजनीतिक संस्कार देखिएको छ कि अहिले पछिल्लो घटना हेर्ने हो भने पछिल्लो 70 दशककै 70 वर्षकै इतिहासमा, 7 दशककै इतिहासमा पहिलोपटक मुलुक बजेटविहीन भएको अवस्था छ।
होइन त्यसो होइन, मैले दोष लाइन, सबैसँग सङ्गति पनि छ, सँगैसँग
यो केवल प्राविधिक कुरा होइन, यो त जनताप्रति उत्तरदायित्व देखाउन नसक्ने राजनीतिक दलहरूले आफूलाई पुनर्पुष्टि गरिरहेका छन् पटक पटक, होइन? यो खालको परिस्थितिमा मलाई अचम्म लागिरहेको छ क्या यी पात्रहरू, राजनीतिक दलका पात्र, तपाईँले भन्नुभयो 70 वर्षको हाम्रो इतिहास छ सङ्घर्षको, अनि यी पात्रहरूलाई यतिखेर यति विकृत राजनीतिको अभ्यास गर्नको निमित्त केले बाध्य बनाइरहेछ?
हो। यो विकृत राजनीतिको चाहिँ जो अभ्यास भएको छ, यो वास्तवमा भने एउटा यो विकृति देखा पर्यो, यसभित्र एउटा विकृत पनि जन्मियो।
त्यसको कारक चाहिँ मैले जान्न खोजेको,
मैले भन्दैछु विकृत पनि जन्मियो। किन जन्मियो भन्नुहुन्छ भनेदेखि जुन मैले अगाडि भन्दै थिएँ, म जोड्न चाहन्छु, राजनीतिक पार्टीहरू जुन एउटा चाहिँ जो लक्ष्य बोकेर आएको थिए नयाँ व्यवस्थाको, त्यसमा प्राप्त भयो। अब त्यसपछि उनीहरूले अब अर्को व्यवस्था जुन किसिमको समृद्धिको चाहिँ जो व्यवस्था छ, समाजवादमा पुग्ने जो लक्ष्य छ, त्यसमा उनीहरू तयार थिएनन्। उनीहरूले अब यति धेरै बलिदान गरियो, यति धेरै त्याग गरियो, अब फाइदा लिनुपर्छ भने उनको चाहिँ नि मनमा पाप पलायो।
व्यक्तिगत स्वार्थतर्फ गयो।
र चाहिँ त्यसपछि विकृतितिर गयो। त्यसकारण त्यसभित्र अब हामीले सङ्गति पनि खोज्न पर्ने हुन्छ। विकृति भयो भने निराश हुने कुरा होइन भन्न खोज्या मैले, सङ्गति र विसङ्गति सबैतिर छ भन्ने खोज्या। हामीसित सङ्गति मात्रै छ, अरूसित विसङ्गति छ भन्न मैले त्यो दोषारोपण गर्न खोजेँ होइन।
त्यही त मैले यो पाप तपाईँकै शब्दमा एउटा तपाईँ द्वन्द्वात्मक भौतिकवादलाई स्वीकार गर्नुहुन्छ होइन, यो पाप भन्ने शब्द प्रयोग गर्नुभएको छ। यो पाप गर्न बाध्य बनाउने कारक तत्त्व चाहिँ तपाईँलाई के लाग्छ, को? जस्तै अहिले तपाईँहरू अहिले हुनुहुन्छ नि त सतहमा राजनीति गर्ने होइन, हामीले त सतह मात्रै देख्ने हो, तपाईँहरू तपाईँकै कुरा अनुसार अथवा लामो सङ्घर्षबाट आउनु भएको हो, एउटा पुरानो सत्तालाई फ्याल्नको निमित्त नयाँ सत्ता स्थापना गर्नको लागि तपाईँहरूले योगदान गर्नुभयो होला। र अब अहिले तपाईँहरू जे अभ्यासमा हुनुहुन्छ नि, क्षमा गर्नुहोला, यो विकृति, यो विसङ्गति, यो असङ्गति देख्दा त अब हामीलाई के भन्ने कि सामान्य दर्शकहरूलाई अचम्म भइराखेको छ।
ठिक छ।
यो कसले बाध्य बनाइराखेको छ यी राजनीतिक दलका नेताहरूलाई, जो हिजो चाहिँ ठुला क्रान्तिकारी थिए, जो जनताका लागि कुरा गर्थे, जो चाहिँ दशकौँ हामी जेलमा जनताका लागि लोकतन्त्रको लागि बसेका भनेर भन्नेहरू हो, इतिहास हेर्दा हो पनि। तर अहिले हिजोको भन्दा के कम छ त अहिलेको विकृति? कसले बाध्य बनायो त्यो चाहिँ तपाईँलाई के लाग्छ? यसको कारक तत्त्व तपाईँहरूको मनभित्र पलाएको पाप मात्रै हो कि लक्ष्यको लागि स्पष्ट दिशानिर्देश हुन नसकेका हो कि कारण के?
होइन होइन होइन, अब मैले अगाडि पनि भनिसकेँ कि कसैले यो चाहिँ के छ भन्छ भने यो विकृति विसङ्गति जाऊ भनेर कसैले चाहिँ प्रभावित गरे होइन। त्यो विकृति विसङ्गति चाहिँ आफै भित्रबाट जन्मिया चिज हो होइन। भित्रबाट मैले भने स्वार्थ पलाएको चिज हो।
त्यो आवश्यक थियो अहिले नेपालको राजनीतिमा?
मैले अलिकता अलि व्यङ्ग्यात्मक रूपले पाप पनि भने, त्यो भित्रैबाट जन्मिएको एउटा चाहिँ नि भित्र मनोविज्ञान हो, त्यो त्यस्तो जन्मियो होइन। कहिलेकाहीँ राम्रो भित्र पनि नराम्रो जन्मिन्छ, नराम्रो हाबी भयो। अब हामीले यसमा के गर्ने त? विकृत त जन्मियो होइन, यस्तो प्रवृत्ति पनि जन्मियो, मलाई पनि आश्चर्य लागिरहेछ होइन। यस्तो किसिमको विकृति विसङ्गति कि तपाईँले इक्जाम्पल दिउँ, धेरै विकृति हामीसित पनि छ होला, तर यस्तो पराकाष्ठमा गयो विकृति। एउटा घोषणापत्र, एउटा पार्टी, एउटा चुनाव चिन्ह र बाट लडिन्छ होइन, जसले झन्डै दुई तिहाई बहुमतको सरकार ल्याउँछ होइन, र त्यसभित्रका नेता र सांसदले आफ्नो पार्टीको प्रधानमन्त्री, आफ्नो पार्टीको दलको नेतालाई जो अध्यक्ष पनि छ त्यसको विरुद्धमा गएर अनि पछि प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि सिग्नेचर क्याम्पेन गरिन्छ। यो दुनियाँमा यस्तो किसिमको नौलो प्रकारको यो अभ्यास अथवा सोच अथवा यसलाई तपाईँको भाषामा विकृत, यो किन आयो पलायो? यो त के छ भने त्यही पार्टीभित्र लड्नु पर्थ्यो, ठिक छ, एउटा नेता भएन भने अब त्यो भएन, अब अर्को नेता उभिनु पर्थ्यो प्रधानमन्त्रीको लागि या पार्टी अध्यक्षको लागि या दल नेताको लागि उभिनु पर्थ्यो। तर त्यो पार्टी छोडेर अर्को पार्टीको नेतालाई, विपक्षको नेतालाई प्रधानमन्त्रीको लागि यो घटना
होइन, यो घटनालाई पनि तपाईँहरूकै दृष्टिकोण द्वन्द्वात्मकबाट हेरौँ नि त होइन।
ठिक छ,
यही घटनालाई पनि तपाईँले सङ्केत गरेको घटना एउटा मात्रै त छैन त त्यहाँ पाटो, तपाईँले सङ्केत गरेको माधवजी अथवा प्रचण्डजीहरूको मात्रै त्यहाँ पाटो छैन, अर्को पाटो पनि त छ नि।
ठिक छ, ठिक छ,
यही घटना र परिघटनालाई द्वन्द्वात्मकबाट हेर्ने हो भने पनि त दुवै पक्ष त हेरौँ।
हेरौँ।
ओलीजीले के गर्नुभयो, तत्कालीन संस्थापन भन्नेहरूले के गरे ल, त्यो घटना पनि त्यो चाहिँ थियो त, त्यो चाहिँ लोकतान्त्रिक थियो, त्यो चाहिँ हाम्रो सुसंस्कृत हाम्रो राजनीतिक संस्कारमा त्यो सुहाउँदो थियो त त्यो पक्ष चाहिँ।
मैले त्यही भन्न चाहन्छु, यो पनि म क्लियर गर्न चाहन्छु कि जुन पार्टीका सांसद र नेताहरूले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई या अध्यक्षलाई या दल नेतालाई होइन, यदि उहाँसित चित्त बुझेन, उहाँको स्टेपलाई गलत लाग्यो भने उहाँले आफै थापिनु पर्थ्यो कि अब हामी नेता अध्यक्ष हुने हो अथवा दल नेता हुने हो, प्रधानमन्त्री हुने हो भनेर त्यहीभित्र लड्नु पर्थ्यो। त्यो विपक्षको नेतालाई प्रधानमन्त्री हुनको लागि बनाउनको लागि सिग्नेचर क्याम्पेन गर्ने कुरा यो चाहिँ नि दलीय व्यवस्थामा यस्तो कहीँ पनि पाइँदैन, एउटा कुरा। अर्को कुरा के छ भनेदेखि जुन प्रकारको त्यस्तो स्थिति आइसकेपछि पार्टीको नेताले अब त्यो सांसद, त्यो आफ्नै सांसद र आफ्नै नेताहरू विपक्षको नेतालाई प्रधानमन्त्री बनाउन पुच्छर भएर हिँडिसकेपछि अब त्यो सांसदको औचित्य समाप्त भयो भएन होइन, सहकार्य हुनसक्छ, तर त्यस स्तरको चाहिँ त्यो बदमासी भइसकेपछि अब त्यो सांसदले काम गर्न सक्दिन, त्यो सरकारले काम गर्न सक्दिन होइन। अब त्यसलाई भङ्ग गरेर चुनावमा जाने कुरा त्यो यही संविधान अन्तरको लोकतान्त्रिक अभ्यास हो कि होइन? लोकतन्त्रको रक्षा हुन्थ्यो, तर त्यसलाई भन्यो ओ प्रतिगमन, प्रतिक्रान्ति, संविधान, त्यो संविधानभन्दा बाहिर सुन्नुहोस्, संविधानभन्दा बाहिर, संविधानभन्दा सुन न, संविधान
त्यो त संविधानले भन्यो नि, के त्यो त संविधानको व्याख्या गर्दा सर्वोच्चले भनिदियो त्यो त टुङ्गिसकेको विषय हो, हामी यसमा छलफल गरेर त केही प्राप्त गर्दैनौँ।
टुङ्गिसकेको कुरा हुँदैन, यो त इतिहासमा उठिरहन्छ, जुन हामीले चाहिँ भोलि करेक्सन गर्नुपर्नेछ होइन। बहुमत प्राप्त झन्डै 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीले अप्ठ्यारो आइसकेपछि आफ्ना दलका नेता र
संविधान मिच्न पाउनुपर्छ,
होइन संविधानिक होइन कुरा, संविधान
त्यो हामीले भने होइन, सर्वोच्चले भन्यो त त्यो घटना संविधान मिच्ने घटना थियो भनेर सच्चै थियो सर्वोच्चले, त्यो त अब त्यो स्वीकार गरौँ न, त्यसमा किन बहस गर्ने सर?
कसरी सर्वोच्च होइन, हामीले अहिले हामी लागू गर्छौँ सर्वोच्च निर्णय, तर राजनीतिक रूपमा हाम्रो चाहिँ यसमा असहमति छ।
होइन, राजनीतिक रूपमा तपाईँले भन्नु गर्नु होला होइन,
भोलि यसलाई करेक्सन गर्नुपर्छ, यसलाई चाहिँ हामीले 2/3 बहुमत ल्याएर करेक्सन
भनेको 2/3 प्राप्त प्रधानमन्त्रीले संविधान मिच्न आवश्यक पर्यो भने पनि त्यो त सर्वोच्चले भन्यो नि त टोपबहादुर सर,
मिच्ने कुरा होइन, त्यो भन्नेको भनौँ भनेर सही मान्नुपर्छ भन्ने जरुरी छैन होइन।
सर्वोच्चलाई स्वीकार नगर्ने, उनले गरेको व्याख्यालाई स्वीकार नगर्ने।
हामी लागू गरेका छौँ, त्यसमा हामी असहमति छौँ। सर्वोच्चको निर्णयलाई हामी लागू गर्छौँ, असहमति छ हाम्रो।
तर अब हेर्नुहोस् न, सर्वोच्चको एउटा फैसलाले नेकपालाई है आफ्नो ठाउँमा पुर्याइदिइसकेपछि, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बनाइसकेपछि तपाईँहरू जसरी नेकपा एमालेपट्टि लाग्नुभयो होइन, त्यहाँसम्म ठिकै थियो होला, आफ्नो हुनसक्छ त्यहाँभित्र के के भयो, तर त्यसपछि तपाईँहरू जुन पूर्व माओवादीका नेताहरूले जुन खालको दृश्यहरू देखाउनु पनि नेपालको राजनीतिमा, यसलाई के भन्ने?
कस्तो दृश्य, के दृश्य देखाउनु, दृश्य भन्नु न, होइन भन्नु पऱ्यो नि।
तपाईँले बिर्सनुभयो, तपाईँ नेकपा एमालेमा जानुभयो, फेरि सांसद पद गुम्न लागेपछि म एमालेमा छैन भन्नुभयो, फेरि माओवादी केन्द्रमै खारेजीको माग गर्दै तपाईँहरू अदालत पनि जानुभएको थियो, फेरि त्यही माओवादीको सांसद हौँ भनेर फेरि दाबी लिएर निवेदन दिएर फेरि सर्वोच्च पनि जानुभयो होइन। यो परिघटना चाहिँ विकृत विसङ्गत परिघटनाभित्र पर्दैन?
तपाईँले यो कुरा स्पष्ट बुझ्नु, यो कुरा धेरै भ्रम पार्न खोजिएको छ। तपाईँले राम्रोसित अध्ययन गर्नु, त्यसको सूक्ष्म रूपमा अध्ययन गर्नु भने यो तपाईँले सोचे यस्तो विकृति केही पनि छैन हामीलाई।
ए
हामी दुईवटा पार्टी मिलाएर, एमाले र माओवादी केन्द्र मिलाएर हामीले नेकपा बनायौँ। अनि पछि कसै कसैलाई चित्त बुझेन होइन, चित्त बुझेन पार्टी छोडेर हिँड्नुभयो, त्यो नेकपा छोडेर हिँड्नुभयो होइन, हिँड्नुभयो छोड्नुभयो, त्यसमा असहमति राख्नुभयो। अन्तत सर्वोच्चले के गरिदियो भन्दा एमाले एमालेमा जाऊ, माओवादी माओवादी जाऊ।
माओवादीमा छ हो
दोस्रो गल्ती गर्यो सर्वोच्चले। यद्यपि हामी मान्दैछौँ कुनै व्यक्तिको एउटा राइट हुन्छ, आफ्नो अधिकारको कुरा हुन्छ, कुन पार्टीमा लाग्ने त्यसको आफ्नो स्वतन्त्रताको कुरा हुन्छ, कुन पार्टीमा नलाग्ने, पार्टी खोल्ने के गर्ने अथवा निष्क्रिय बस्ने, पार्टीमै नलाग्ने भन्ने स्वतन्त्र हुन्छ।
हो हो हो,
तिमी एमाले एमालेमा जाऊ, माओवादी माओवादी जाऊ, पुरा त्यस्तो भन्ने कुरा पनि हाम्रो असहमति सहितको स्वीकार्यता हो, असहमति सहितको त्यस्तो भनिदियो।
पूर्ववत स्थितिमा पुर्याइदियो होइन। हजुर।
हामी एमालेमा प्रवेश गर्न गएको होइन, हामी त नेकपाकै निरन्तरतामा जो पहिलो प्रथम अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओली र दलको नेता र प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वलाई हामीले स्वीकारेर बस्यौँ।
नेकपाको निरन्तरता त रहेन नि, राजनीतिक ढङ्गबाट पनि रहेन, कानुनी ढङ्गबाट पनि रहेन, किनभने पूर्व एमाले भइहाल्यो त्यो त
सुन हामीले होइन सुन न, त्यो त सर्वोच्चले बनाइदियो।
हो।
हामीले त आफूले राजनीतिक रूपमा हामी मेरो कुरा सुन्नुहोस्, हामी राजनीतिक रूपमा नेकपा नै भइयो, नेकपाकै निरन्तर छौँ भने अहिले पनि हामी मानिरहेका छौँ।
ल हजुर।
हामी कानुनी रूपमा बाध्यात्मक रूपमा सर्वोच्चले भनिदिएका कारणले जो गलत निर्णय गरिदियो तर पनि हामी मान्ने छौँ सर्वको निर्णय, तर हामी एमाले भयो, कानुनी रूपमा हामी एमाले भइयो।
हो, एमाले भन्नुभयो हो।
अब जहाँसम्म तपाईँले दोस्रो खास प्रश्न यति भूमिका बाँधिसकेपछि दोस्रो खास प्रश्न तपाईँले सोधेको प्रश्न के हो भने कि तपाईँहरूले संसदको लागि चाहिँ नि रियाल काट्नुभयो होइन, सारा कुरा छ नि। हामीले नेकपाको निरन्तरतामा गइसकेपछि कानुन रूपमा एमाले भइसकेपछि हुनसक्छ प्रचण्डजीले हामीलाई संसद र कारवाही गर्न सक्नुहुन्छ भन्ने हामीलाई पहिले पूर्व जानकारी त हुने भएर लागि होला नि।
हो हो।
यदि संसदको लोप भइदिएको भए हामी त्यता लागेन थिएनौँ। हामीले त्यसलाई वैचारिक रूपमा राजनीतिक रूपमा र स्वीकार्यौँ र हाम्रो संसद गयो, हामीले मतलब राखेनौँ, जान्छ होला त्यसको मतलब राखेनौँ।
हजुर।
किनभनेदेखि हामी यदि संसद खारिज हुन बित्तिकै सभामुखले लिस्ट टाङ्न बित्तिकै हामी त्यसमा मुद्दामा जान्थ्यौँ, 3-4 महिनासम्म हामीले मतलब राखेनौँ।
हो हो।
त्यसपछि हाम्रो मन्त्री पनि गयो, हामीलाई त्यसमा पनि चिन्ता भएन। तर चाहिँ पछिल्लो चरणमा आएर जब हामी कानुनी रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोग समिति भनेर हाम्रो त्यहाँ थियौँ, म स्थायी कमिटीमा थिएँ।
हो। हजुर।
अनि पछि त्यो कमिटीलाई सर्वोच्चले चिन्दिन भनौँ के ल भन्नु, हाम्रो सांसद पनि गयो, हामीलाई कुनै मतलब भएन, ठिक छ। हाम्रो मन्त्री गयो, हामीले म ठिकै छ, हामी त्यसमा कुनै प्रोटेक्सन गरेनौँ, हामीले कुनै प्रतिवाद गरेनौँ। तर हामीलाई एमाले को 10औं राष्ट्रिय महाधिवेशन आयोग समितिलाई चिन्दैन भनौँ के, जब त्यहाँबाट चित्त किन दुखाइ भने हाम्रो पार्टी पनि त गयो नि।
दशौँ त्यहाँ चाहिँ बढी चित्त दुखाइ भयो। ठिकै छ त, तपाईँ नेकपा एमालेको एउटा सामान्य कार्यकर्ता भएर पनि त त्यहाँ योगदान गर्न सक्नुहुन्थ्यो, तपाईँको एउटा आफ्नै छुट्टै इतिहास थियो, योगदान थियो होइन।
सुन होइन होइन होइन, एक कार्यकर्ता पनि भइएन, तपाईँले बुझ्नु भएन, कार्यकर्ता पनि भएन, हामीलाई चिन्दैन भन बाबा, चिन्दैन भन्यो, चिन्दैन भनेपछि हामीले कतै न कतै सुन्नुहोस्,
अनि अनि हो, त्यही माग लिएर पो जानु पर्थ्यो त, हामीलाई किन नचिनेको भनेर जानु पर्थ्यो नि।
पक्नु होइन, पक्नुहोस् न, हामीलाई चिन्दैन भनिसकेपछि त, हामीलाई चिन्दैन भनिसकेपछि त्यसो भए त हामी तपाईँहरूको भाषामा काउन्टर दिया, तपाईँहरूको भाषामा त हामी त एमाले त बाहिरिन्छौँ, त्यसो भए हाम्रो संसद फिर्ता गर।
फेरि सांसद पदतिर जानुभयो तपाईँहरू। हजुर।
माओवादी भने त हामी पनि त लिगेसी माओवादी लिगेसी। सुन्नु न, प्रचण्डजी जता जानुहुन्छ त्यही माओवादी हुन्छ। हामी माओवादी होइनौँ।
होइन, त्यसो त
हामी प्रचण्डजीले पनि त माओवादी छोडेर 3 वर्षसम्म नेकपामा बस्नुभयो नि, त्यसो भए त उहाँले पनि त लिगेसी छोड्नु हो नि त।
होइन, त्यस अगाडि तपाईँहरूले नेकपा माओवादी केन्द्र खारेजीको माग लिएर जानु पनि भयो होइन, अनि त्यस पछाडि फेरि आफ्नै पद जोगाइदिनको लागि निवेदन बोकेर पनि जानुभयो।
हो होइन, माओवादी खारेजी तपाईँले कुरो अलिक प्लिज एउटा तपाईँले भरम नहोस्, माओवादी हामीले त्यसो भए हाम्रो सांसद त्यसो भए हामी त एमाले रहन्छौँ, हाम्रो सांसद फिर्ता गर भन्यो।
यो घटनाले टोपबहादुरजीलाई मैले एउटा प्रश्न सोध्नै पर्छ। हजुर।
तर हामीले माओवादी खारेजीको माग लिएर हामी गएको होइन कि, त्यो अर्को कुनै व्यक्ति गयो कि, कुनै कसैलाई स्वतन्त्र हुन्छ नि।
हजुर।
हामीले संसद त्यसो भए हामी एमाले होइनौँ होइन, दोस्रो राष्ट्रिय महाधिवेशनको सदस्य होइनौँ अथवा हामी होइनौँ हो भने हाम्रो संसद फिर्ता गर भने। तर हामीले माओवादी खारिज गर्नको लागि त्यो त कुनै व्यक्ति गयो, अरू गयो, हामीले गरे होइन त्यो पनि।
त्यही त हो। ल, अब यी दृश्यहरूले चाहिँ नेपालको राजनीतिको पछिल्लो विसङ्गत पक्षलाई पटाक्षेप गर्यो र त्यसको एउटा पात्र, एउटा बिम्ब टोपबहादुर रायमाझी हुन् भन्छन् मान्छेहरू, सही हो?
त्यसमा हल्ला मात्रै हो, यो बकवास मात्रै हो। हामीले चाहिँ यो कुरा स्पष्ट पारिरहेका छौँ र हामीले चाहिँ त्यो कुरालाई क्लियर गर्दै गइरहेका छौँ। खै खै मान्छेलाई भरम छ, बुझ्न सक्दैन। हेर्नुहोस्, यी जति पनि इस्युहरू छ नि सब मान्छे कठिन छ होइन।
भनेपछि नेपालको राजनीति बुझ्न निकै कठिन छ, तपाईँहरूले मात्रै बुझ्नुहुन्छ, त्यहाँभित्र बस्नेहरूले, तपाईँहरूले भनेको।
मैले मात्रै बुझ्छु होइन, मैले मात्रै बुझ्छु भन्ने होइन।
भनेपछि अहिले यो विकृत
कतिपय सुन्नु, धेरै जसो जमात होइन सबैले बुझ्छ भने यो कुरा सतहमा चाहिँ जो हल्ला गरिरहेको छ नि त्यसमा धेरै सत्यता छैन। उहाँहरूलाई जो भरम परेको छ बुझाउन सकिएको छैन।
अहिले टोपबहादुर रायमाझीलाई विसङ्गत विकृत राजनीतिको एउटा पात्र, खलनायक, नायक जे भने पनि भन्छन् मान्छेहरू पछिल्लो समयको राजनीतिको। त्यसो भए तपाईँको दाबी, तपाईँको प्रतिरक्षा चाहिँ त्यसो होइन, तपाईँ निर्दोष हुनुहुन्छ।
बिल्कुल त्यो विकास त्यस्तो भन्ने मान्छे हाम्रा दुश्मन शक्तिले मात्रै भन्छ।
तपाईँलाई
टोपबहादुर रायमाझीलाई यस्तो किसिमको हामीले
हिजोको पूर्व माओवादी तपाईँको दल दुश्मन शक्ति हो तपाईँको अहिले?
होइन, मैले उहाँलाई पनि भन्दैन, जसले भन्छ बुझ्दैनन् नि।
अब उहाँहरूको न हजुर।
हामीले त्यस्तो आरोप अरू पनि लागेको छैनौँ। जस्तो कि हामीले अरू पूर्व माओवादीका साथीहरू आफ्नो काम गरिरहनु भएको छ, ठिक छ, उहाँहरू आफ्नो प्रतिस्पर्धामा हुनुहुन्छ, आफ्नो राजनीतिक विचार लिएर अगाडि बढ्नुहुन्छ।
ठिक छ, व्यक्तिगत रूपमा त आलोचना गाली गलौज किन गर्नु होइन, त्यो त फेरि उत्खनन त गर्नै पर्छ।
भोलि व्यक्तिगत रूपमा होइन, हाम्रो छैन।
यो विकृत कहाँबाट भित्रिरहेको छ, पात्रहरूलाई कसले बाध्य बनाइरहेको छ, दल
हामी यसमा विकृत विसङ्गतिबाट हामी त्यसबाट पीडित छौँ अथवा भनौँ त्यसबाट चाहिँ त्यसमा गालिएका छौँ कि छैनौँ भन्ने कुराको एउटा अध्ययन गर्नुपर्ने हुन्छ।
तपाईँहरू यो आफै पीडित कि राजनीतिको पीडक पक्ष?
होइन, हामी आफूलाई पीडित पनि ठान्दैनौँ, पीडक पनि ठान्दैनौँ।
तर पीडक हो नि तपाईँहरू राजनीतिको, होइन? राजनीतिलाई धेरै पीडा दिने, राष्ट्रलाई सही ठाउँमा जान नदिने त तपाईँहरू हो नि वास्तवमा है।
हामीले कहाँबाट दिए जसरी सुन्नु सुन्नुहोस्, पहिलो कुरा टोपबहादुर रायमाझी र चाहिँ सहयोद्धा साथीहरू, हामीले एकता गराउन मद्दत दियौँ, हामीले एकतामा पहल गऱ्यौँ। देशमा अब राजनीतिक पार्टीहरू फुटेर चाहिँ नि, मैले तपाईँलाई यति कुरा भन्न दिनुहोस् है, राजनीतिक पार्टी फुटेर चाहिँ नि अब हुँदैन।
हजुर,
हामीले चाहिँ के छ भने यसको लागि कम्युनिस्टहरू जुट्नुपर्छ भन्ने, पक्नु न, जुट्नुपर्छ भनेर हामीले त्यसलाई अभियान चाहिँ सफल भयौँ।
जुटेर पनि त के गर्नुभयो, इतिहासले देखायो।
त्यसपछि फुट्ने चाहिँ अभियान चलाए केही साथीहरूले, तपाईँले बुझिहाल्नुहुन्छ, जो जो फुटेर गए यो फुट गलत हो भनेर अभियान चलायौँ। त्यसमा हामीले निर्णायक भूमिका खेल्यौँ। लास्टसम्म पहिले फुट्थ्यो, जुन बेलामा फुट्थ्यो त्यसलाई फुट्न रोक्यौँ, हामीले त्यसलाई रोक्यौँ।
हजुर।
र पनि हामी चाहिँ अहिले पनि जुटको पक्षमा छौँ। अहिले पनि यो नेकपा एमाले छ नि, यो वास्तवमा पार्टी एकताकै निरन्तरतामा अगाडि बढिरहेछ भन्ने हामीलाई लाग्छ।
ल,
किनभने केपीजी हुनुहुन्छ, हामी छौँ, अरू पनि हुनुहुन्छ।
तपाईँहरूलाई लाग्यो र राजनीतिको यथार्थ, तितो यथार्थ फरक हुनसक्छ। म यसमा कुराकानी गर्छौँ। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका स्थायी समिति सदस्य एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसँग। ल, अब तपाईँलाई लाग्दो रहेछ राजनीतिको यो एकताको प्रक्रिया निरन्तर छ, राजनीतिमा राम्रो कामहरू हुँदै गइरहेको छ। यो तपाईँहरू त्यहाँभित्र बस्दा जस्तै कोठा गनाइरह्यो भने हामी लामो समय यहाँ बस्दा हामीले थाहा पाउँदैनौँ, बाहिरबाट आउने बित्तिकै कोही व्यक्ति ओहो कोठा गनाएको छ नि भन्छ कि, यो सामान्य कुरा हो है, तपाईँहरू हामी सबलाई थाहा हुन्छ होइन। यस्तै भएको छ नेपालको राजनीति। तपाईँहरू यहीभित्र कुहिएगन्धी कोठाभित्र बस्नु भएको छ, तपाईँहरूलाई गनाएको थाहा छैन।
त्यो म मान्छु, त्यो होइन।
बाहिरबाट आउने हामी जस्तो सामान्य मान्छेले यसो हेर्दा ओहो यति धेरै गनाइरहेछ, कसरी बस्न सकेका होलान् यो देशको राजनीतिमा यी पात्रहरू भन्ने लाग्छ हामीलाई। के भयो?
अब तपाईँले बाहिरबाट आउनुहुन्छ, त्यसलाई घृणा गरेर हेर्नुहुन्छ कि त्यसलाई चाहिँ अब सङ्ल्याउन, त्यसलाई सफा पार्न, त्यसलाई दुर्गन्ध हटाउनको लागि तपाईँ चाहिँ लड्नुहुन्छ।
यो
हामी त्यो कुरा बुझेका छौँ, यसमा सफा छ, यसमा सब सब
तर तपाईँहरूकै कारणले कुहेगन्धे भइरहेछ के।
होइन, को कारण त त्यो त बहस होइन।
तपाईँहरू भनेको मैले तपाईँलाई व्यक्तिगत रूपमा भनिनँ टोपबहादुरजी, अहिलेको राजनीतिक पात्रहरू जसको गरिमामय इतिहास छ, गौरवशाली इतिहास छ भन्छन् व्यक्तिगत रूपमा, दलगत रूपमा, तर तपाईँहरू यति धुलिसात पारिसक्नुभयो नि, के पनि छैन।
हजुर, म सुन्नु, यो कुरा धेरै सीमा कमजोरीहरू छन्, समस्याहरू छन्, यो कचिङ्गल भएको छ, दुर्गन्धतिर पनि गइरहेछ। त्यसभित्र मैले आगाको झिल्को जस्तो त्यसमा चाहिँ सकारात्मक सुन होइन, हामी त्यसको हामी सक्छौँ सक्दैनौँ त्यो दोस्रो कुरा हो, को सफल हुन्छ छोडिदिनुहोस्।
त्यो झिल्कोलाई जोगाउन तपाईँहरूबाट सम्भव छैन। अब त्यो पराकाष्ठमा पुगिसक्नुभयो तपाईँहरू।
हामी लड्छौँ, हामी विसङ्गति विकृतिको विरुद्धमा हामी लड्छौँ र हामी अगाडि बढ्छौँ र धमिलोलाई चाहिँ सङ्लो बनाउन कोसिस गर्छौँ। हाम्रो पिँढीले सकेन, मानौ हाम्रो पिँढीले सकेन भने हामीले अर्को पिँढीलाई चाहिँ बाटो देखाउँछौँ। जस्तो हामी राजाको निरङ्कुश व्यवस्थाको विरुद्ध लड्दा मेरो 48 वर्षको मेरो राजनीतिक जीवन सुरुमा हामीले हाम्रै जीवनकालमा यो राजाको निरङ्कुश व्यवस्था लड्दा हाम्रै जीवनकालमा हामीले प्राप्त गर्छौँ गर्दैनौँ भन्ने थाहा थिएन, तर सके आफ्नो जीवनकालमा प्राप्त गर्ने अथवा आफ्नो उद्देश्य राजाको व्यवस्था फाल्ने सकिन्छ भने पनि आउने पिँढीलाई बाटो देखाउने भन्ने थियो। अहिले पनि हाम्रो यो विकृति र विसङ्गतिमा जो देखा परिरहेछ यसलाई हामीले नकारात्मक पनि छ, यसभित्र सकारात्मक पक्ष पनि छ। हामी निराश हुन्न। अब विकृति भयो, विसङ्गति भयो, केही गर्न सकिन्न, बर्बाद भयो, बर्बाद मात्रै होइन, बर्बाद भयो त अब सब यसलाई बर्बादलाई ठिक गर्नुपर्छ भनेर लड्ने प्रवृत्ति हामीले विकास हुन्छ। यस्ता राजाको व्यवस्था फाल्दा यस्ता प्रवृत्ति कति आयो, कति कति सिद्ध लडी, 50 वर्षको इतिहासमा कति लडियो होला।
अब होइन, लड्यो, अरूसँग लड्न सजिलो हुन्छ टोपबहादुरजी, अरूसँग लड्न त सजिलै हुन्छ नि, तर आफैसँग त कसरी लड्ने जब आफै विकृतिको कारक तपाईँहरू आफै क्या। अहिले यो ऊ भन्दैनौँ, अहिले सत्तापक्षी हेर्नुहोस् त र प्रतिपक्षी हेर्नुहोस् त, सत्तापक्षी के गरिरहेको छ? प्रतिपक्षलाई विश्वासमा लिएर एउटा संसद चलाएर देशलाई बजेटविहीन नहुने स्थितिमा पुर्याउन सकिरहेको छैन। हो, राष्ट्रलाई राज्यलाई असफल बनाउने दिशातिर उन्मुख छ, उसलाई त तर्फ मतलब छैन। प्रतिपक्षी के गरिरहेको छ? उसलाई आफ्नो दलीय स्वार्थ अहिले राष्ट्रको समस्याभन्दा माथि परिरहेको छ, आफ्नो उत्तरदायित्वभन्दा माथि परेको छ उसको दलीय स्वार्थ। यो खालको अहिलेको परिघटना, योभन्दा अगाडिको श्रृङ्खला भन्न थाल्यो भने हामीसँग यो समयले पुग्दैन। यो सम्पूर्ण कारक अहिलेको विद्यमान राजनीतिक दल र यिनीहरू पात्रहरू हुन् र यी पात्रहरूले फेरि हामी सच्याउँछौँ, हामी नै के गर्छौँ भन्यो भने त्यो भ्रम, त्यो झुट, त्यो पत्याउनु, त्यो मूर्खता किन पत्याउने जनताले?
त्यसो भए त्यसै यो देशमा केही पनि हुन्न, अब डुब्छ यो त्यस हो।
कहाँ त्यसो छ र? नयाँ आउँछ कोही, केही हुन्छ?
त्यही त नि, हामी त्यसैको खोजीमा छौँ, भित्रबाट जन्मिन्छ या बाहिरबाट जन्मिन्छ होइन बाबा, हामीसित जन्मियोस् न।
र प्रश्न तपाईँहरूमाथि जन्मिरहेछ
हामी त्यो राजनीतिक सुन्नु, त्यो चाहिँ नि भट्टीमा, त्यो कसीमा हामी अब अगाडि हेलिरहेका छौँ।
यो राजनीति गर्नलाई।
हामी सफल हुन्छौँ हुँदैनौँ त्यो त भोलि भविष्यले देखाउने कुरा हो। हामीले यो दावा गर्दैनौँ कि हामी मात्रै ठिक छौँ, को ठिक छ भन्ने कुरा त अब बहस चलिरहेछ। यसलाई मैले सकारात्मक पनि लिइरहेको छु। हामी सफल हौँला या अरू कोही होला, यो बहसमा हामी हेलिन, यसलाई सकारात्मक रूपले लिन हामी बाध्य छौँ।
तर यहीँनिर प्रश्न, यस्तो खालको लज्जास्पद राजनीतिमा सहभागिता जनाइरहन, यो अभ्यासमा लिप्त हुन लज्जाबोध
अनि तपाईँले लागेको, तपाईँ या जनताले लागेको आरोपमा हामी फेस गर्न तयार हुनुपर्छ। जनताले लाए अब
होइन? कहिलेकाहीँ त्यो हुन्छ नि, लज्जाबोध हुँदैन?
अनि किन हुने?
हुँदैन भनेपछि गल्ती स्वीकार गर्न मन छैन त भन्दैछु त, एक एक गरी भन्दैछौँ नि त हामी, एक एक गरी।
हामीलाई अनि के गल्ती गरियो भन्ने कुरा पुष्टि हुनुपर्छ मित्र। ल भन्नुहोस्, के गल्ती गरियो भनेको पुष्टि हुन पर्दैन मित्र?
तपाईँहरूलाई हेर्नुहोस् है, जनताको समस्या प्राथमिकताको विषय कहिले पनि भनिरहेको छैन। जनताको दुःख
म एकछिन म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु। एउटा कुरा तपाईँले एउटा जवाब दिनुहोस्। केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि उहाँले चाहिँ संसद चल्न दिएन, आफ्नै पार्टीका नेता र सांसदहरू विपक्षमा गएर उभिए, विपक्षको व्यक्तिलाई दलको नेतालाई प्रधानमन्त्री बनाउनु खोजे। अब यो संसद चल्दिन भनेपछि विघटन गरेर नयाँ ताजा जनादेशमा जाने कुरा त्यो लोकतन्त्र हो, लोकतन्त्र मानिन्छ त्यसलाई। एउटा प्रधानमन्त्रीले दुई तिहाई बहुमतको झन्डै प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जाने कुरालाई त्यसलाई लोकतन्त्र हो, फेस गर्ने उनी तयार भइसक्यो।
सुन्नुहोस्,
सुन्नुहोस्, अब संसद विघटन गरेर त्यहाँ जान्छु भन्दाखेरि यो प्रतिगमन भयो, प्रतिक्रान्ति भयो। तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले त्यसमा हुइयाँ चलाउनु भयो, तपाईँहरूले त्यसलाई चाहिँ माहौल बनाउनु भयो। एकछिन भन्नुहोस्, अहिले सुन्नुहोस्, पक्नुहोस्, अथवा तपाईँहरू जस्ता साथीहरू, म पनि तपाईँलाई पनि भन्छु, तपाईँहरू जस्ता साथीहरूले यति ठुलो माहौल बनाइयो, प्रतिगामीको नेता बन्यो।
अस्वीकार गर्छु म तपाईँको यो आरोपलाई। सुन्नुहोस् न,
सुन्नुहोस्, अहिले अब सर्वोच्चले परमादेश फरमाइस गरेर टिको लाएर यो दुनियाँमा कोही हुन्छ यस्तो?
ल सुन्नुहोस् न टोपबहादुर सर, मलाई अब तपाईँले प्रश्न मैले बुझेँ, तपाईँले भनेको ल
त्यसपछि त्यो केसमा भन्नु यति कुरा मलाई पुष्टि एक मिनट त दिनुहोस्। त्यो केसमा व्हिप पनि लाउनु नभने कि रेटेर गरी त्यो पनि हामीले स्वीकार्यौँ अथवा स्वीकार्यौँ, ठिक छ।
हो ल
अब त्यसपछि यतिसम्म गरियो, परमादेश मात्रै होइन, अध्यादेश। जुन बेला केपी शर्मा ओलीजीले अध्यादेश ल्याउँदा सुन्नुहोस्, 40% सुन्नुहोस्, 40% र 40% संसद र पार्टीमा 40% भन्ने र थियो।
ल मलाई प्रश्न गर्नुभयो होइन तपाईँले?
उहाँले वा मात्रै र हटाएर वा मात्रै गर्न खोज्नु भएको थियो।
ल ल यसमा आउँछु नि त म, प्रति प्रश्न।
तपाईँले अर्को यहाँ भन्छु, अब यो सरकार जब आयो कम्युनिस्टलाई फुटाउनको लागि, 20%मा ल्याएर 20%मा र होइन कि वा, यसले देशलाई कहाँ पुर्याउँछ भने अब यो सर अब यिनै सुन्नुहोस्, यिनै नेता, यिनै पार्टीको कुरा सुनेर तपाईँहरूले चाहिँ प्रतिगमन गर्नु।
ल हो, अब कहाँ पुर्याउँछ कुरा गरौँला। तपाईँले मलाई गर्नुभएको प्रश्नको प्रति प्रश्न अब सुन्नुहोस्। अब होइन सबैको कुरा सुन्छौँ हामी भनेका नभनेका सबै कुरा सुन्छौँ, महसुस गर्छौँ।
अहिले के भन्नुहुन्छ, अहिले के भन्नुहुन्छ?
अब तपाईँले मलाई प्रश्न गर्नुभयो नि, मेरो प्रति प्रश्न के हो भने तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी ओलीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन लोकतान्त्रिक हो के हो भन्ने न तपाईँ हो न म हो न अन्य कुनै व्यक्ति हो, नेपालको संविधान हो।
ल ल
नेपालको संविधानले के भन्छ भन्ने कुराको व्याख्या गर्ने अधिकार हामीले सर्वोच्चलाई दिएका थियौँ, उनले गर्यो, यो कुरा स्वीकार गर्नु पर्यो। न तपाईँले भन्ने हो लोकतान्त्रिक हो भनेर, न मैले अलोकतान्त्रिक हो भन्ने हो। यो त संविधानको व्याख्या गर्ने सर्वोच्चलाई अधिकार दिएको थियो, उसले गर्यो। र अध्यादेशको सवालमा प्रश्न दुवै पक्षबाट उठिरहेको छ। हिजो त्यस्तै खालको अध्यादेश तपाईँहरूले ल्याउनु खोज्दै हुनुहुन्थ्यो, त्यस्तै खालको अध्यादेश अहिलेको सत्तापक्षले ल्यायो। हामी त न प्रतिपक्षमा समर्थन गरिरहेका छौँ न सत्तापक्षलाई, हामी प्रतिपक्षको पनि प्रतिपक्ष, स्थायी प्रतिपक्षको भूमिकामै छौँ, यसलाई निरन्तरता दिन्छौँ। तर प्रश्न त यतिखेर प्रतिपक्षमाथि पनि उठिएको छ, सत्तापक्षमाथि पनि उठिएको छ। तपाईँहरू सबै मिलेर यो देशको राजनीतिलाई विकृत बनाइसक्नुभयो। यो हदसम्मको विकृत चाहिँ त्योभन्दा पछाडि विकृत बनाउनु ठाउँै छैन। अब के गर्ने भन्नु बाँकी के छ तपाईँहरूले गर्नु बाँकी?
तपाईँहरूले के छ भने साथीहरूलाई ठिक छ, तपाईँले त्यो विचार राख्नु, तपाईँले सकारात्मक देख्न पर्यो कि त्यसभित्र त्यो सुन्नुहोस्, सकारात्मक देख्ने भनेको यहाँ स्ट्रगल चलिरहेछ।
होइन, मलाई हामीलाई सकारात्मक देखाइदिनुहोस् न।
मैले भनेको हामी
के का लागि? व्यक्तिगत स्वार्थका लागि, गुटगत स्वार्थका लागि, दलीय स्वार्थका लागि।
फेरि अब त्यसो भए कसले, त्यसो भए सबै डुब्यो, अब चाहिँ केही पनि हुँदैन भने ठान्नु, त्यसो के हुन्छ, कसरी हुन्छ?
कहाँ हुन्छ त्यस्तो? नयाँ कुरो आउँछ नि, तपाईँहरूको विरुद्धमा कोही जनता जाग्छन्, जनता त सर्वशक्तिमान छ नि त, अझै छन् नि त।
जसलाई ठिक छ, हामी त्यसको लागि तयार छौँ। म त
फेरि प्रश्न दोहोऱ्यो क्या, यस्तो खालको अभ्यासको राजनीतिमा लिप्त हुनलाई लज्जाबोध हुन्छ भनेर सोध्दा हुँदैन भन्नुहुन्छ। फेरि
होइन, जसले गल्ती गर्छ त्यो पुष्टि हुन पर्यो नि मित्र। तपाईँले पुष्टि गर्न सक्नुहुन्छ हामीलाई?
गरेँ त मैले इतिहास भनेर
त्यसभित्र हाम्रो पार्टीभित्र अथवा अन्य पार्टीभित्र कहीँ विकृति विसङ्गति होला, सबैलाई तपाईँले नेगेटिभ देख्नुहुन्छ।
होइन, यो देशमा भएको चाहिँ के भने, होइन सुन्नुहोस् न, मलाई सुन्नुहोस् न टोपा सर,
अब कहाँबाट आउँछ त? यही देशबाट आउने होला नि, यिनै पार्टी यिनै नेताभित्रबाट आउने होला नि नेतृत्व। भोलि तपाईँले यो कुरा तपाईँले स्वीकार्नुहुन्छ कि यिनै पार्टी यिनै नेता र यही देशबाट यही जनताबाट आउने हो?
तपाईँहरू निर्विकल्प हुनुहुन्न है, त्यो सोच लिएर नबस्नु होला।
छैन। निर्विकल्प कहिले मैले
हिजो पञ्चायतलाई माटो सुहाउँदो निर्विकल्प भन्ने थियो, जसरी पनि हामी त हो नि कोही न कोही भन्ने।
फेरि तपाईँले बिल्कुल बिल्कुल चाहिँ हामीले निर्विकल्प कहाँ खान्छौँ? हर चिजको विकल्प हुन्छ, हर चिजमा विकल्प हुन्छ, हर ठाउँमा विकल्प हुन्छ।
ल अब कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। र अहिलेको राजनीतिलाई तत्काल आजैबाट विकृति छ विसङ्गति छ भनेर स्वीकारै गर्दा अब विकृति विसङ्गति हटाउँ भन्ने खालको मानसिकता विकास गरेर अगाडि बढ्न सक्ने ठाउँ छ, तर त्यतातर्फ उन्मुख कोही पनि छैन। मेरै गोरुको बाह्रै टक्का भन्ने खालको मनस्थितिलाई पालेर यति आत्मकेन्द्रित हुनुहुन्छ नि तपाईँहरूको शब्दमा लोकतन्त्र त शब्दमा मात्र हो, व्यवहारमा कहाँ छ?
हामी हिजो सुन्नुहोस्, हामी युद्ध लड्दा, जनआन्दोलनमा लड्दा पार्टीभित्र विकृति र विसङ्गतिहरू थिए, त्यहाँ पनि थिए र त्यहाँ पनि हामी लड्यौँ, निरन्तर लड्यौँ। अहिले पनि हामी राज्य व्यवस्थामा परिवर्तन भइसके, गणतन्त्र आइसकेपछि हामी अहिले पनि यहाँ जुन किसिमको समस्या देखा परिरहेछ, हामीले समस्या मात्रै समस्या छन्, अब समाधान पनि खोज्नुपर्दछ, त्यसको लागि हामी लड्नुपर्दछ, त्यसको अर्को विकल्पै छैन,
हजुर, अब यसो गर्दा कसो होला?
खोज्नुपर्छ भित्र बाहिर।
तपाईँहरूले जुन विद्रुप विसङ्गत विकृत खालको राजनीति गर्नुभयो, अब यो पुस्ताले गेरु वस्त्र पहिरिने, कमण्डलु बोक्ने, अब राजनीतिबाट सन्यास लिने, अब तपाईँहरूलाई हटाउनको लागि यो त्यसको नयाँ युवा पुस्ताको ऊर्जा खर्च हुँदैछ यो राजनीतिको अन्त्य गर्नका निमित्त।
ठिक छ, त्यो सुन, त्यो
तपाईँहरू राष्ट्रको लागि योगदान गर्न चाहनुहुन्छ भने यो लज्जाबोध गरौँ, हामीले हो चाहेका थियौँ राम्रो काम गर्न, तर विसङ्गति भएछ सकेनौँ भनेर राजनीति यो हुन्छ नि सन्यास लिनु राजनीतिबाट। किनभने तपाईँहरूलाई हटाउन यो राजनीति सङ्ल्याउन क्या अबको अर्को पुस्ताले फेरि एउटा ऊर्जा सक्नुपर्नेछ आफ्नो पुरै उमेरको, त्यस कारण यति योगदान त गर्न सकिएला है।
तपाईँहरू यति चाहिँ मलाई त अहिले तपाईँको कुरा सुन्दा यो देश बिगार्ने तपाईँहरू जस्ता साथीहरू पनि जस्तो लाग्छ मलाई। सबै नेगेटिभ देख्ने र सबै
हो टोपाजी, हाम्रो प्रश्नहरूले देश बिग्रिन्छन्, हाम्रो आलोचनाले देश बिग्रिन्छन्।
नेगेटिभ बनाइदिने। होइन होइन होइन, प्रश्न होइन होइन होइन, मैले त्यसो भने
तपाईँ सुन हो भने हाम्रो कसीमा घोटेर सुन प्रमाणित गर्नुहोस्, तपाईँ भनेको व्यक्तिगत कुरा होइन।
हो, यही त म भन्दैछु। हामी त्यो भट्टी सुरुमा मैले भने होइन, सबै नेगेटिभ मात्रै देख्ने दुनियाँ छैन।
अनि कसीले सुन बिगारेको इतिहास छ, कसीले सुन बिगारेको इतिहास छ। अनि हामी त कसी हौँ, घोटिन्छौँ, घोट्छौँ तपाईँलाई, तपाईँ सुन हो भने प्रमाणित गर्नुहोस् न।
म त त्यही त भने ठिक छ, हामी त्यसो तयार छ मैले भनेको।
अनि पित्तलले कसीलाई म सुन हुँ तर कसीले सुन देखाएन भनेर हुन्छ सर?
ए मित्र, होइन होइन, तपाईँले के छ भने त्यो घोट्नुहोस्। हामी जस्तो प्रकारको मेरो कुरा सुन्नुहोस् न, तपाईँले जति प्रश्न सोध्नुहोस्, जति घोट्नुहोस्, जति आरोप लाउनुहोस्, त्यो कसीमा हामी चाहिँ त्यो भट्टीमा साबित गर्न हामी तयार छौँ।
अनि हाम्रो प्रश्नले कसरी मुलुक बिग्रिन्छ मलाई भन्नुहोस् त। अनि
भन्छ भने डुब्छौँ, के भयो त, राम्रो हुन्छ। हामी यदि हामी त्यस्ता अपराधी हौँ, हामी त्यस्ता गद्दार हौँ भने
कसीलाई किन गाली गरे त? अघि कसीलाई किन गाली गरे?
होइन, मैले भने तपाईँहरूले
कसीले देश बिगाऱ्यो भन्ने, हामी त कसी हौँ, सुन्यो भने प्रमाणित गर्नुहोस्।
होइन कसी तपाईँ मात्रै कसी मात्रै, तपाईँ पनि त भट्टीमा खारिन पर्दैन, हामी मात्रै खादिनु पर्ने।
हामी त कसी हौँ, खारेर कसी भयो त।
कसरी कसले प्रमाणित गर्छ तपाईँलाई कसी भनेर?
अनि ल, प्रश्नले प्रमाणित गरिरहेको छ त।
होइन
हामी प्रश्न सोधिरहेका छौँ, प्रश्नको उत्तर पाऊँ, व्यवहारिक रूपमा त्यो प्रदर्शन गरेर देखाउनुहोस् यहाँहरूले।
होइन, तपाईँले भनेको प्रश्न अहिले हामी सर्वोच्चले गरेका निर्णय त यसलाई चाहिँ अझै रिथिङ्क गर्नुपर्छ, भोलि त्यसलाई करेक्सन गर्नुपर्छ भनेका छौँ भने सर्वोच्चले जे गर्यो सब ठिक गरौँ भन्ने पनि हामी पछ्याएको छैनौँ, तर त्यो कुरा हामी मान्छौँ निर्णय।
हामी त सर्वोच्चको पनि आलोचना गरिरहेछौँ क्या।
तर हो त्यो भन्नु न, हामी होइन, हामीले चाहिँ के छ भने राजनीति गर्दा तपाईँ होइन मिडियाका साथीहरू
हामी सुन्नुहोस् न, हामी प्रत्येक स्थापित मान्यताको विपक्षमा प्रश्नहरू गर्छौँ, तर्क गर्छौँ, त्यो मान्यतालाई भत्काउँदैनौँ।
जति पनि मिडियाका कर्मीहरू हुन्छन्, जति म तिनीलाई सम्मान गर्छु, तर फेरि उहाँहरू पनि त कसीमा उत्रिन पर्छ नि, सबै सही हुनुहुन्छ भन्नु होइन।
भनेपछि मलाई प्रमाण दिनुहोस् न त, उदाहरण दिनुहोस्।
म होइन तपाईँलाई मैले
यो देशको प्रेसले, हामी जस्ता पत्रकारले सोधेको प्रश्नले मुलुक बिग्रिया हो।
होइन, तपाईँहरू जस्ता होइन, कतिपय पत्रकार साथीहरू, कतिपय भन्छु मैले, कतिपय साथीहरूले यति भ्रम सिर्जना गर्ने काम भइरहेछ, हामी त त्यसमा स्ट्रगलमा त्यो भट्टीमा पत्रकार पनि टाँसिनु सबै
ल अब भ्रममुक्त गरिदिनुहोस् न त, तपाईँ त बोलिरहनु भएको छ, म तपाईँलाई समय दिन्छु, भ्रममुक्त गरिदिनुहोस्। टोपबहादुर रायमाझी यो देशको विसङ्गत राजनीतिक अभ्यासको एउटा पात्र, एउटा बिम्ब होइन। अन्त्यमा भन्नुहोस् त,
होइन, म मात्रै छु भन्ने भन्दैन। हामी त्यो मैले भने त्यो कसीमा हामी खारिन अथवा जल्न अथवा डुब्न या उत्रिन हामी तयार छौँ भनेपछि त सिद्धिहाल्यो नि, भएन र?
उदाहरण एउटा व्यवहारमा देखिनु पर्यो नि त सर त्यो।
व्यवहार भोलि देखिन्छ, आज देखिन्छ र? अहिले न हामी डुबिसकेका छौँ न उत्रिसकेका छौँ, हामी यो लडाइँमा छौँ।
अब टोपबहादुरजी, जुन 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 अन्त्यमा छौँ, जुन जुन होइन, जुन राजनीतिक विकृतिको तपाईँहरूले त्यो देखाउँदै, एउटा तथ्याङ्क देखाउँदै 40 बुँदे बाहिर देखिने गरी जसरी तपाईँले 52 सालमा युद्ध सुरु गर्नुभएको थियो होइन, त्योभन्दा विकृत भइसकेको छ अहिलेको राजनीति, विसङ्गत भइसकेको छ तपाईँहरूकै नेतृत्वमा।
अहिले मैले हामी डुबिसक्यो भन्ने पनि त होइन नि, डुबिसक्यो पनि त
यो विडम्बनापूर्ण परिस्थितिमा यो विसङ्गत नाटक हामी हेरिरहेका छौँ, हामीलाई विद्रुप लागिरहेको छ, हेर्न मनै छैन, के गर्ने अब अन्त्यमा भन्नुहोस् त।
होइन। हामीले त्यसको लागि त्यो विकृत विसङ्गतिबाट जो जन्मिरहन्छन् र त्यसमा चाहिँ त्यसलाई हामीले लड्न, त्यस सङ्घर्ष गर्न, त्यसको प्रतिवाद गरेर नयाँ चिज जन्माउन, सत्यको पक्षमा अगाडि बढ्न र देशलाई गतिशील बनाउन, देशलाई विकास र समृद्धिको दिशातिर अगाडि बढ्न हामी निरन्तर कोसिस गर्छौँ र निरन्तर लगाइरहन्छौँ।
यो शाब्दिक प्रतिबद्धता र तपाईँहरूको व्यवहारमा कुरो मिलेको छैन। यो शाब्दिक प्रतिबद्धता चाहिँ व्यवहारमा प्रदर्शित होस्, हाम्रो शुभकामना छ, शुभेच्छा छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, व्यवहारमा हामी चाहिँ त्यो कोसीमा उत्रेर व्यवहारमा प्रमाणित गर्न हामी तयार हुन्छौँ। यदि सकिन्छ भने डुब्ने कुरा के भयो? गलत मान्छे त डुब्नु पनि त पऱ्यो, गलत चिज त डुब्नु पनि त असफल हुनु
पात्रहरू डुबुन्, दलीय व्यवस्था आउँछ जान्छ, संविधानहरू पनि आउलान जालान, देश डुब्नु भएन, राष्ट्र बच्नु पर्यो, जनताको दुःख सुखमा राजनीतिले त्यो केन्द्रित भएर त्यो समस्या समाधान गर्नको लागि लाग्नु पर्यो।
आउँछ, बिल्कुल देश डुब्न। तपाईँको कुरा मेरो सहमत छ यो पछिल्लो कुरामा।
ल त्यो तपाईँको व्यवहारमा देखियोस् है त।
Thank you.
हस्, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका स्थायी समिति सदस्य एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।